सहकारी पीडितहरू एक हौँ, त्यसैगरीका सहकारी पीडितहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सहकारीका ठग मतियारहरू होसियार,
यो माइतीघर मण्डला हेर्न सक्नुहुन्छ, पानी परिरहेको छ, सबै यहाँको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ छ सबै उठिसक्दा पनि हाम्रो टिम यसरी चाहिँ पानी परे पनि कठोर तपस्याका साथमा चाहिँ यहाँ बसिरहेको छ। यसरी चाहिँ धरना यसरी भइरहेको छ। यहाँ हामी हार्दैनौँ, कुनै पनि परिस्थितिमा हामी हार्दैनौँ, हामी जितेरै जान्छौँ भन्नका लागि यो सन्देश दिन यहाँ चाहिँ पानीमै छाता ओह्राउने एकजना र उहाँ आज तेस्रो दिन अनसन चलिरहेको छ स्थान। तपाईँहरू भरमा हुनुहुन्छ भने आउनुहोस्, समर्थन जनाउनु।
तपाईँको जिन्दगी कसरी चल्दैछ अहिले?
जिन्दगी कसरी गर्ने? यी बिहान उठ्ने, यहाँ आउने, यहाँ आएन भने पैसा आउँदैन भने पिर्छ, घरमा गए झल झल पैसा सम्झिन्छ, अनि कहाँ गएर रुने हामी? जबसम्म 3-4 जना मर्दैन तबसम्म माइतीघर मण्डलामा बस्ने हो।
कतिको आशावादी हुन्छ पैसा फिर्ता हुने कुरामा?
आशा त छ, पैसा त हामी सरकारले दिलाइदिन भने सरकारको घरमा गएर त्यही अग्नि त्यही मूर्ति हो कि साथीहरू? जसरी पनि आशा त छ हामीलाई, तर जसरी हाम्रो पैसा आउँछ ढिला चाँडो आउँछ, तर सरकारले साथ नदिए पनि हामी साथीभाइहरू गाँस छोड्दैन, साथ छोड्दैन। हामी यही माइती घरमा 3-4 जनाको लास नउठेसम्म पोहोर 63 दिन बस्दाखेरि 2 जना त मरिसक्यो, 63 दिन बस्दाखेरि 2 जना त मरिसक्यो, अझै 3-4 दिन कति दिन यहाँ बस्दाखेरि मरेपछि मात्रै यो राज्यले सुन्छ। अब त यो 84मा भोट माग्न आयो भने यिनीहरूको ढाड खुस्काएर, यिनीहरूको गर्दन खुस्काएर के छ यिनीहरूलाई भाटाले हानेर यिनीहरूलाई गाउँबाट लहर्न सकेन भने त मेरो बाउको छोरी होइन म।
त्यसैगरीका सहकारी पीडितहरू एक हौँ, त्यसैगरीका सहकारी पीडितहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सहकारीका ठग मतियारहरू होसियार, सहकारी ठगका मतियारहरू होसियार। हाम्रो बचत रकम फिर्ता गर, जनताको बचत रकम फिर्ता गर। ए सरकार आँखा खोल, ए सरकार।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। ए पहल सिंह केसी।
पहल सिंह केसी।
हजुर,
तपाईँहरूको यो आमरण अनसन चाहिँ कति दिनको छ?
यो हामीले अनिश्चितकाल भनेका छौँ। अनिश्चितकालसम्मको लागि जबसम्म चाहिँ नि सम्झौता अनुसारको चाहिँ नि काम कार्यान्वयन हुँदैन तबसम्म चाहिँ नि भनेर भनिएको छ।
हजुरहरू हिजो के अरे मन्त्रालय जानुभएको थियो, यो सहकारी बचतकर्ताको बचत फिर्ता गर्नु पर्यो भनेर, त्यहाँ सरकारबाट चाहिँ हजुरहरूलाई कस्तो खालको रेस्पोन्स आयो?
त्यहाँ चाहिँ हामी जाँदाखेरिमा त्यो वास्तवमा हाम्रो जुन कार्यक्रम के हो त, हामीले गरिरहेको के हो त अहिले, त्यो चाहिँ अवगत गराउनुको लागि भनौँ अथवा पत्र त्यो हामीले पत्रै बनाएर यो यो छ भनेर चाहिँ हामीले त्यहाँ दिएको छ मेमोराइज गर्नलाई होइन। यद्यपि उहाँहरूलाई थाहा छ सबै कुराहरू चाहिँ हामीले पहिला पनि भनिराखेका हो, तैपनि फेरि पनि हिजो चाहिँ नि विभिन्न मन्त्रालयमा, सहकारी मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, सबै मन्त्रालयहरूमा हामीले त्यो पत्र यो यो छ, यस्तो सम्झौता भइसकेको छ अलरेडी, त्यो पनि दुई दुई पटक भइसकेको छ होइन, दुई दुईवटा मन्त्रीले सम्झौता गरिसकेका कुराहरू हो होइन, यसलाई रेकग्नाइज गरिसकेका कुरा हो, यो चाहिँ आवश्यक गर्नै पर्ने कुरा हो भनेर महसुस भइकन सम्झौता गरिसकेका कुरोलाई अब हामी चाहिँ त्यसलाई कार्यान्वयन भएन, त्यसमा उल्लङ्घन भइराखेको छ,
हिजो पटक पटक तपाईँहरूलाई सम्झौता गर्ने अनि तपाईँहरूलाई भुलिया जस्तो भयो नि त, सम्झौता चाहिँ गर्ने कार्यान्वयन चाहिँ नगर्ने।
कार्यान्वयन नगर्ने हो, त्यही समस्या भयो। त्यही भएको हुनाले अब बजेट पनि अब के अरे आउँदैछ होइन, 15 गते बजेट चाहिँ नि अब हाम्रो चाहिँ सेड्युल छ अहिले नेपालको त्यो अनुसार कानुन अनुसार चाहिँ होइन, त्यसले गर्दा त्यसमा चाहिँ इन्कर्पोरेट गर्नु पर्यो, गरेन नभुलोस् भनेर सम्झाएको हामीले चाहिँ। यद्यपि त्यो उहाँहरूले आफैले सम्झाउने कुरा थियो, हाम्रा यतिका दुःखहरू यति धेरै समयदेखि गरेको आन्दोलन होइन, अब यत्र समस्याहरू छन्, अब यो सबको बावजुद चाहिँ नि उहाँहरू चाहिँ वास्तविक सरकार हो भने, वास्तविक चाहिँ शासक हो भने, देश राम्रोसँग चलाउँछु भन्ने उहाँलाई लागेको हो भने यो निराकरण भइसक्नु पर्ने हो। अब हाम्रो देशको तीन खम्बे नीतिमध्ये एउटा खम्बा सहकारी होइन, त्यसको एउटा खम्बा त ढल्ने अवस्थामा पुगिसकेको छ। यो क्यान्सर लागेको चाहिँ अब अवगत के अरे यसको डायग्नोसिस भइसक्यो होइन। यो भइसकेको अवस्थामा यसलाई चाहिँ तुरुन्तै निराकरण गर्नुपर्नेमा यसलाई अझ बढ्ने, अझ दोस्रो स्टेज तेस्रो स्टेपमा जाला कि भन्ने डर भइराखेको छ है। जसले गर्दा त्यो तीन खम्बेमध्ये यो खम्बा ढल्यो भने त अब अरू दुई खम्बा पनि ढल्नमा चाहिँ नि केही बेर लाग्दैन होइन। तत्पश्चात त राष्ट्रकै पनि चाहिँ नि होइन माया ठुलो नै समस्या आउला। अब यहाँ श्रीलङ्काको नमुना देखिएला होइन, हुँदाहुँदै अब त्योभन्दा अझ अगाडि जाला भन्दाखेरि यहाँ चाहिँ अब त्योभन्दा अगाडि नै सजग भएर नेताहरूले अब चाहिँ कमसेकम महसुस गरून्, बुझुन् भन्ने चाहिँ हाम्रो मनसाय हो।
के अरे सहकारीमा चाहिँ अहिलेका तत्कालको गृहमन्त्री रवि लामिछानेले चाहिँ के अरे यो पैसा अवचलन गरेको, के अरे पैसा चलाएको कुरो छ, यसमा चाहिँ हजुरले कुन रूपले हेर्नुभएको छ?
त्यो
चलाएकै हो कि होइन, यसमा चाहिँ कुन रूपले हेर्नुभएको छ हजुर?
अब त्यो कुरो आइराखेको छ होइन, चलाएको भन्ने कुरा चाहिँ पत्र पत्रिकाहरू मार्फत विभिन्न त्यो मार्फत चाहिँ आइराखेको छ होइन। अब आइराखेको हुनाले अब त्यो आशंकाको कुरो त भयो पक्कै पनि होइन। अब हुन पनि सक्छ अथवा राजनीतिक हिसाबले चाहिँ त्यो भारी हुनसक्छ। त्यो चिज त चाहिँ नि अब हामी यहाँ जुन अधिकार सम्पन्न आयोग बनाउने भन्ने जुन कुरा राखेका थियौँ, हाम्रो माग अनुसारकै जुन एक नम्बरको पोइन्ट हामीले जो राखेका छौँ त्यो चाहिँ गठन गर्ने बित्तिकै चाहिँ त्यसले त सबै हेर्छ नि, थाहा त भइहाल्छ कहाँ के को कसो होइन। जहाँ जसो गल्ती छ ऊ त समातिनुपर्छ, ऊ त थुनिनुपर्छ, उसले त फिर्ता गर्नुपर्छ होइन। त्यो लाइनमा नगइकन यहाँ हामीले त के देख्यौँ भने यहाँ चाहिँ एक अर्कोमा नेताहरूमा एकले अर्कोलाई, एक पार्टीले अर्कोलाई चाहिँ आरोप लगाएर विजयमा चाहिँ त्यो एउटा कस्तो भने पावर डिसिपेसन भन्छ यसलाई अङ्ग्रेजीमा होइन। डिसिपेसन भनेको त्यो इनर्जी जे छ त्यो चाहिँ एक अर्कोमा चाहिँ त्यो इक्विलिब्रियममा गएर चाहिँ त्यो खतम हुन्छ होइन। तागत त लगाएको छ उसले, उसले यता एक क्विन्टलको लगाएको छ, उसले एक क्विन्टल लगाए यसरी तानेको छ होइन, बहुत लगाएको छ तागत चाहिँ, तर उसले यता तान्यो, अर्कोले अर्कोतिर तान्यो, गर्दाखेरि त्यो जहाँको त्यहीँ छ होइन। त्यहाँ खुब उनीहरूको बल गरे देख्दाखेरिमा खुब गरेको छ, अब त गर्न लाग्यो जस्तो देखिन्छ, तर त्यो एक्टिभिटीले चाहिँ यो समाधान गर्न कठिन हुन्छ होइन। त्यसले गर्दा अब हामीले के सोचेको भने उहाँहरूले वास्तवमै राष्ट्रको चाहिँ अब समस्यालाई समाधान गर्ने हो भने, यो क्यान्सर निको पार्ने हो भने त उहाँहरूले समझदारी गरेर होइन, समझदारी गरेर या त चाहिँ नि हाम्रा राज्यका निकायहरू जे छन् होइन, यो तपाईँको चाहिँ के अरे आयोग छ, अख्तियार दुरुपयोग अधिकार त्यो अधिक आयोग छ, हाम्रो प्रहरी छ, सिआइबी सारा चिज छ होइन। या त त्यसलाई एक्टिभेट गराउन सक्नु पर्यो, या चाहिँ नि एउटा अधिकार सम्पन्न आयोग हामीले जो गठन गर्ने भनेको छ, सम्झौता पनि भइसकेको छ, त्यो गऱ्यो भनेपछि त होइन त्यसैले सबै पत्ता लगाइहाल्छ त। जसको कमजोरी छ, जसले चाहिँ त्यो खाएको छ, ठगेको छ, त्यस्तो छ भने त चाहे जोसुकै होस् न त्यो कारवाही गर्नुपर्ने हुन्छ। हाम्रो त्यो नै भनाइ हो। अब अहिले चाहिँ नि अब त्यसैको भरमा ठ्याक्कै यही हो नै भन्न पनि सकिँदैन, होइन भन्न पनि सकिँदैन, त्यो त आशंकाकै घेरामा त भयो होइन। अब त्यो चिजलाई त उहाँहरू सल्लाह गरेर नै यिनीहरू चाहिँ निमित्यान्न पार्नुपर्ने हामीलाई लाग्छ।
तपाईँहरू अहिले तेस्रोचोटि अनसन बस्दाखेरि रिले अनसन बस्दै हुनुहुन्छ होइन, अब पनि तपाईँहरूको त्यो के अरे सम्झौता चाहिँ गर्ने अनि कार्यान्वयन नगर्ने, अब तपाईँहरू चाहिँ कार्यान्वयन नगरेसम्म चाहिँ तपाईँहरूको अनसन जारी हुन्छ कि के छ?
त्यही हामीले चाहिँ त्यो अनिश्चितकालको लागि नै घोषणा गरेर हामी त्यो लागेका छौँ होइन। अब यो सम्पन्न किन भन्दाखेरि यो क्यान्सर भइसकेको छ, त्यो डायग्नोस भइसक्यो भनेपछि यो अवस्थामा मान्छेहरू अब सहने जुन क्षमता गुम भइसक्यो, अब सहिसके, धेरै सहिसके, धेरै पर्खिसके होइन। उनीहरूले कार्य गरेको कुराहरू चाहिँ, कार्यान्वयन गरेको कुराहरू चाहिँ धेरै हेरिसके होइन। हेर्दाखेरि हरेक ठाउँमा उनीहरू फेल भइराखेको छ, हरेक ठाउँमा मतलब चाहिँ नि के झुटा साबित भइराखेको छ होइन। त्यसले गर्दा यो प्रकारले त हुँदैन, यो बाटोले त हुँदैन होइन। उनीहरूले गर्न खोजे जस्तो चाहिँ गर्ने होइन, त रोए जस्तो गर, म पिटे जस्तो गर्छु भन्न खोजे हो कि जस्तो होइन। त्यसो भए उनीहरूले विश्वास गर्ने अवस्था आएन। मुखले त राम्रै कुरा गरेको छ, हामी गर्छौँ भनेको छ। हामीले गृहमन्त्रीलाई पनि भेटे हो, भेट्दाखेरिमा उहाँले हामी चाहिँ एकदम फास्ट ट्र्याकबाट गएर हामी गर्ने, मैले माथिल्लो लेभलमा अथवा चाहिँ नि निकायमा कुरा राखेको छु, उहाँहरूले पनि मान्नु भएको छ, भन्नु पनि उहाँले भन्नुभएको हो गृहमन्त्रीले होइन। तर त्यो भनेको कुरा कहाँ पुग्यो त, खै त कार्यान्वयन भएको, त्यो भएको छैन, किन भएन त?
या त उहाँले झुटा कुरा गरे हुनु पऱ्यो हामीसँग, या चाहिँ उहाँले राखेर पनि उहाँभन्दा माथिल्लो निकाय भनेको प्रधानमन्त्री हो, त्यसपछि अरू विपक्षी पार्टीका नेताहरू हो होइन। उहाँहरूको चाहिँ नि अब त्यो कुरा चाहिँ नि ओके नगरिदिएको कारणले भएको हो कि अथवा उहाँले त्यो कुरै नराखेको हो, हामीलाई मात्रै भनेर उहाँ चाहिँ वास्तवमा त्यो कुरो नराखेको हो कि अथवा राखेर पनि उहाँहरूले नमानेको हो होइन। उहाँले नमान्नुपर्ने कारण त केही पनि छैन।
ए सरकार, हामीसँग भएको सम्झौता कार्यान्वयन गर। बजेट भाषणमा हाम्रो माग कार्यान्वयन गर। बजेट भाषणमा हाम्रो माग कार्यान्वयन गर। ए सरकार न्याय दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद, भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद। ए सरकार न्याय दे.
तपाईँको जिन्दगी कसरी चल्दैछ अहिले?
जिन्दगी कसरी गर्ने? यी बिहान उठ्ने, यहाँ आउने, यहाँ आएन भने पैसा आउँदैन भने पिर्छ, घरमा गए झल झल पैसा सम्झिन्छ। अनि कहाँ गएर रुने हामी? पोहोर 63 दिन आउँदाखेरि मेरो काम छैन, भीमढुङ्गादेखि आउनुपर्छ म गाडी चढेर। अर्काको घरमा काम गरेर खाने मान्छे हो म। मेरो छोरीले अर्काको देशमा कमाएको पैसा हो यो, बुझ्नुभयो? सरकारले कहाँ सुनेको छ? आधी पैसा त चुल्हामा यही हामी सहकारीहरूको पैसा यिनीहरूले मोज मस्ती गरेर चिल्लो गाडीमा 3 करोड 4 करोडको गाडी चढेर हिँड्छ। यो डाकाहरू हामीले देखेको छ, यो चोरहरू 5 करोड 6 करोडको गाडी चढेर हिँड्छ, यो भत्ताहरू कसको पैसाले चढेर हिँड्यो? त्यो
भनेको भुइँ मान्छेहरूको कोही छैन भन्ने तपाईँलाई फिल हुन थाल्यो भने त।
कोही छैन हाम्रो बोलिदिने यो सरकार कोही छैन। सरकार भएको भएदेखि बाहिरको देशमा हेर्नु कति कानुन छ, कस्तो नियम छ। हाम्रो नेपालमा केही छ? यहाँ मरेको मरे यस्तो हामीले कर तिरेको बसेको रोडमा सम्म हामीलाई हिजो यहाँ पुलिसले दमन गरेर लखट्यो हामीलाई। तुन्दुनुमा झुन्डा लास झुन्डा जस्तो गरेर हामीलाई गाडीमा हाल्न लग्यो। हामी यहाँ हाम्रो न्यायको लागि यहाँ बसेको हो।
अब कति दिन बस्नुहुन्छ यो सडकमा?
जबसम्म हाम्रो लास यहाँ 4-5 जनाको उठ्दैन नि तबसम्म बस्ने हो। जबसम्म 3-4 जना मर्दैन तबसम्म माइतीघर मण्डलामा बस्ने हो।
कतिको आशावादी हुन्छ पैसा फिर्ता हुने कुरामा?
आशा त छ, पैसा त हामी सरकारले दिलाइदिन भने सरकारको घरमा गएर त्यही अग्नि त्यही मूर्ति हो कि साथीहरू? जसरी पनि आशा त छ हामीलाई, तर जसरी हाम्रो पैसा आउँछ ढिला चाँडो आउँछ, तर सरकारले साथ नदिए पनि हामी साथीभाइहरू गाँस छोड्दैन, साथ छोड्दैन। हामी यही माइती घरमा 3-4 जनाको लास नउठेसम्म पोहोर 63 दिन बस्दाखेरि 2 जना त मरिसक्यो, 63 दिन बस्दाखेरि 2 जना त मरिसक्यो। अझै 3-4 दिन कति दिन यहाँ बस्दाखेरि मरेपछि मात्रै यो राज्यले सुन्छ। लागेको छ नि सबैजना त हामी सहकारीहरू पीडितहरू पैसाको प्रलोभनमा ब्याजको लोभले हामीले सबैले पैसा गुमाउनु सक्यो। ए सरकार, तिमीहरूले लाइसेन्स नदिएको भए कसैले गाडी चलाएर हिँड्छ? तिमीहरूले किन स्वीकृति दियो सहकारी चला भनेर? सहकारी चला भनेर तिमीहरू दिने, अनि हामीले पैसा राख्दाखेरि किन यत्रो यत्रो पैसा राख्यो भनेर भन्ने? कहाँ राख्न लैजाने? ब्याङ्कमा राख्यो भने ब्याज आउँदैन, सहकारीमा राख्यो भने अलिकति भए पनि ब्याज आउँछ।
त्यसो भए राज्यले नै नियम अनुमति दियो, तपाईँहरू गएर राख्नु।
राख्यो हामीले, हाम्रो केही दोष छैन। हामीलाई यति चाहियो, हाम्रो डुबेको पैसा हामीलाई उठाइदिनुहोस्।
अब घिमिरे परिवार कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ?
सबै भने त तपाईँलाई यो सबै यो राज्यहरूको सरकारहरूको सबै लुकेर बसेको छ यिनीहरूको शरणार्थी भएर, यिनीहरूको शरणमा छ के? अब यिनीहरूलाई समात्यो भने त सरकारको पैसा पनि यिनै चोरहरूले खाएको छ, आधी पैसा नेताहरूले। अब यिनीहरूलाई समातेपछि यो हाम्रो पैसा ले भनेर माग्छ,
नेताहरू चाहँदैनन् त्यसो।
कहाँ चाहन्छ? चाहने भए त यो कति हाम्रो त 1 वर्ष भयो, 9 वर्ष 4 वर्षसम्म
नेताहरू यो सहकारी समस्या समाधान गरौँ भनेर बैठक बस्या बसै हुनुहुन्छ, तपाईँहरूकै विषयमा छलफल हुन्छ संसददेखि सडकसम्म, पत्यार लाग्दैन?
पैसा मात्रै बस्ने मात्रै हो, पैसा पत्ता लाग्दैन, कसैको नि पत्ता लाग्दैन। यसमा गरेको पत्ता लाग्ने त। अब त यो 84मा भोट माग्न आयो भने यिनीहरूको ढाड खुस्काएर, यिनीहरूको गर्दन खुस्काएर के छ यिनीहरूलाई भाटाले हानेर यिनीहरूलाई गाउँबाट लखट्न सकेन भने त मेरो बाउको छोरी होइन म।
होइन, पैसा हाम्रो पैसा काम गर्छु म दलाल।
सबै अब सिस ब्याङ्कमा लगेर राख्यो नि सक्नेहरूलाई 12 करोड 13 करोडको हिराको हार, चिल्लो गाडी, आफ्नो छोराछोरीलाई राम्रो राम्रो होटेलमा खुवाउने, यो चोरहरू, यो डाकाहरू